हामीले उठाएका 10 बुँदे एजेन्डालाई सशक्त ढङ्गले आवाज उठाउनको लागि, सरकारलाई घचघचाउनको लागि, सरकारको कान खोल्नको लागि पनि र सम्बन्धित निकायहरू, सरकार प्रतिपक्ष सबै निकायहरूको गम्भीरतापूर्वक ध्यान जाओस् हामीले उठाएका मुद्दामा, जनताका सवालमा भन्ने उद्देश्यले हामी मेची नगरदेखि महेन्द्रनगरसम्म हामी हिँडेका थियौँ र त्यो क्रममा त्यो यात्रा हामीले समापन गरेका छौँ र समापनपछि नै हामीले उठाएका मुद्दाहरूलाई कार्यान्वयनको लागि त्यो अभियान चाहिँ हामीले प्रारम्भ गरेका छौँ र हाम्रो यो अभियान चाहिँ जारी रहन्छ। र हामीले देशभरिबाट जति सुझावहरू आएका छन् त्यो सबै सुझाव हामी पार्टीसँग सम्बन्धित सुझावहरू पार्टी सभापतिज्यूलाई, पार्टीलाई बुझाउँछौँ र देशसँग सरकारसँग सम्बन्धित कुराहरू प्रधानमन्त्रीको टाइम लिएर हामी प्रधानमन्त्रीलाई पनि बुझाउँछौँ र ती एजेन्डाहरू कार्यान्वयनको लागि निरन्तर हाम्रो प्रयास चाहिँ जारी रहने कुरा सबभन्दा पहिला म तपाईँहरूलाई त्यो जानकारी गराउन चाहन्छु। जनताहरू आम सर्वसाधारण हो, सामान्य हलो जोत्ने किसान होस्, सामान्य घाँस बोक्ने एउटा महिला हो, सामान्य एउटा युवा, उनीहरूको जीवनमा प्रत्यक्ष परिवर्तन हुनु पर्यो। आम जनताले अनुभूति गर्न पाउनु पर्यो कि लोकतन्त्रको बिहानी चाहिँ आम जनताको जीवनमा पनि पर्नु पर्यो। तर त्यो नपर्ने, केही नेताहरूलाई चाहिँ लोकतन्त्र आउने, केहीलाई गणतन्त्र आउने, तर आम सर्वसाधारणको जीवनशैलीमा कुनै पनि परिवर्तन आएन भने त्यो खालको लोकतन्त्र गणतन्त्रबाट केही पनि प्राप्ति हुँदैन। त्यसैले सरकारले गम्भीरतापूर्वक यो कुरामा ध्यान जाओस् भन्ने हाम्रो कुरा छ। र अन्तिममा अर्को हामीले खास गरी अहिलेको राजनीति नै अलिकति नैतिकता, इमान्दारिता, अलि एजेन्डा, अलि विचारभन्दा पनि अलि सत्ताको पछि नै कुद्ने खालको राजनीति भयो होइन। आजको दिनमा चाहिँ जो सरकारमा बसेको छ उसलाई सरकारमा कसरी टिकिराख्ने भन्ने छ, अनि प्रतिपक्षमा बस्नेलाई यो सरकार ढालेर म कसरी सरकारमा आउने भन्ने मात्रै चिन्ता बढी भयो। सरकारमा कसरी पुग्ने, फाइदा कसरी लिने होइन, आफ्नो व्यक्तिगत चाहिँ उन्नति कसरी गर्ने भन्ने मात्रै बढी सरकारको विषय भयो होइन। यहाँ विचारको कुरा छैन, सिद्धान्तको कुरा छैन। तपाईँले सुन्नु भएको छ कहिले कङ्ग्रेस एमाले मिलाएको छ, कहिले एमाले माओवादी मिलाएको छ, कहिले रातारात फेरि यता मिलाएको छ, भोलिपल्ट उता मिल्छ होइन। अहिले पनि कङ्ग्रेस एमालेको सरकार छ, मान्छेहरू भन्छ कुन दिन ढल्छ ठेगान छैन भन्छ। भन्दाखेरि त कुनै विचारको कुरा भएन नि त। जहाँ विचारको कुरा हुँदैन, जहाँ सिद्धान्तको कुरा हुँदैन, त्यो खालको राजनीतिले, त्यो खालको सरकारले न देश बन्छ, न पार्टी बन्छ, न राष्ट्र बन्छ। त्यो भएको हुनाले हामी के आग्रह गर्न चाहन्छौँ भने राजनीति चाहिँ नैतिक मूल्य मान्यतामा आधारित हुनु पर्यो, अलिकति सिद्धान्तमा हुनु पर्यो, अलिकति विचारमा हुनु पर्यो, अलिकति आदर्शमा हुनु, अलिकति एजेन्डामा, त्यो खालको राजनीति चाहिँ बन्नु पर्यो भन्ने हामीले यो आवाज उठाएका छौँ। र समग्र ढङ्गले देशभरि हाम्रो देशलाई परिवर्तन गर्नको लागि, यो देशबाट भ्रष्टाचार मुक्त गर्नको लागि, युवाहरूलाई रोजगारी दिनको लागि, महँगी घटाउनको लागि, देशमा उद्यमशीलता विकास गर्नको लागि, कृषिमा क्रान्ति गर्नको लागि हामीले मेची नगरदेखि महेन्द्रनगरसम्म झन्डै एक महिनै हामीले यो यात्रा गऱ्यौँ।